10 वर्षपछि नेपाली क्रिकेट टिमले पाइला टेकेको छ T20 world कपमा र त्यहाँ सन्दीप लामिछाने खेल्छन् कि खेल्दैनन् भन्ने प्रश्न धेरै दर्शकहरूले, क्रिकेट प्रेमीहरूले भनिरहेका छन्। के सन्दीप लामिछाने विश्वकप खेल्छन् या खेल्दैनन् भन्ने विषयमा आजको विषयमा विशेष चर्चा रहनेछ र नेपाल र नेदरल्यान्डको खेल आज कति बजेबाट, कति समयबाट, नेपाली समय कति समयबाट हुन्छ भनेर पनि हामी त्यो चर्चा परिचर्चा गर्नेछौँ र नेपाली टिम कतिको मजबुत बनेको छ, नेपाली टिमले कतिको तयारी भएको छ विश्वकपको लागि, आज हुने खेलको लागि, पहिलो खेलको लागि कतिको तयारी भएको छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय सन्दीप लामिछानेले भिसा नपाएको त तपाईँले थाहा भएकै कुरा हो र सन्दीप लामिछाने आज खेल्छन् कि खेल्दैनन् भन्ने प्रश्न पनि धेरै दर्शकहरूले, सन्दीपका फ्यानहरूले, क्रिकेट प्रेमीहरूले भनिरहेका छन्। धेरै दर्शकहरूले के प्रश्न गरिरहेका छन् भने सन्दीप लामिछानेले वर्ल्ड कप खेल्छन् कि खेल्दैनन्, नेदरल्यान्डसँगको खेल खेल्छन् कि खेल्दैनन् सन्दीप लामिछानेले भनेर धेरै दर्शकहरूको प्रतिक्रिया समेत आइरहेको छ। तर कतिपय दर्शकहरूले भनिरहेका छन् कि सन्दीप बिनाको खेल नै अधुरो रहन्छ, जसरी भए पनि सन्दीप लामिछानेले खेलाउनु पर्छ भनेर धेरै दर्शकहरूले माग गरिरहेका छन्। तर सन्दीप लामिछानेले भने अहिलेसम्म पनि भिसा नपाएको अवस्था छ। अमेरिका दूतावासले भिसा दिएको छैन। तर दुई खेल भए पनि वेस्ट इन्डिजमा खेलाउँछन्, तर आजको खेलमा भने सन्दीप लामिछानेलाई खेल्दैनन्। आज नेदरल्यान्ड नेपालको बीच विश्वकपको पहिलो खेल हुँदैछ र आज सन्दीप लामिछाने चाहिँ खेल्दैनन्। उनी नेपालमै छन्, नेपालमा बसेर हेर्छन् नेपालबाट नै। अब वेस्ट इन्डिजमा हुने दुई खेलमा उनको सहभागी हुन्छ भनेर चतुरबहादुर चन्दले भनेका छन् भने र अमेरिकामा चाहिँ सहभागी हुन सक्दैनन् सन्दीप लामिछाने। र त्यसै गरी नेपाल र नेदरल्यान्डको खेल आज राति नेपाली समयको राति 9 बजेर 15 मिनटमा हुनेछ भने हामीले कसरी हेर्न सकिन्छ भन्ने अपडेट हामी 2 बजेर 25 मिनटमा यही च्यानलमा अपडेट दिन्छौँ, त्यतिखेर हेर्नुहोला। त्यसै गरी नेपाली टिम निकै मजबुत बनिरहेको छ। क्रिकेट मन्त्री देसाईले पनि भनेका छन् कि नेपाली क्रिकेट टिम मजबुत बनेको छ, ब्याटिङ र बलिङमा निकै मजबुत बनेको छ, हामी जुनसुकै टिमलाई पनि हराउन सक्छौँ भनेर पनि रोहित पौडेलले भनेका छन् भने र आज नेदरल्यान्ड र नेपालको खेल हुँदैछ, नेपालले जितोस् भन्ने शुभकामना दिँदै म छुट्टिन्छु। हवस्, नमस्कार।